नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले।
र म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सुदूरपश्चिमको कञ्चनपुरमा 24 घण्टाभित्र नेपालको इतिहासकै बढी वर्षा रेकर्ड। एकै दिनमा 624 मिलिमिटर पानी पर्यो। देशभर विपदबाट 74 जनाले गुमाए ज्यान।
राष्ट्रपति रामचन्द्र पौडेलबाट लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण, लगानीको वातावरण सहज हुने सरकारको विश्वास।
पक्षगामी सोचको साथ संविधान संशोधनमा गिद्धे नजर लगाई सशक्त प्रतिवाद गर्ने माओवादीको चेतावनी। धर्मनिरपेक्षता र समानुपातिक प्रणाली नचलाउन आग्रह।
देशभर 13,98,000 मध्ये 5,39,000 हेक्टर क्षेत्रफलमा धान रोपाई सकियो। सबैभन्दा कम नेपालको अन्न भण्डार मध्य प्रदेशमा जम्मा 25.5%।
ब्याजदर घटे पनि कर्जाको माग नबढेको तथा असुली नभएको राष्ट्र बैंकका गभर्नर अधिकारीको विश्लेषण। अर्थतन्त्रमा संरचनागत समस्या चिर्नुपर्नेमा जोड।
युक्रेनको राजधानी किभ स्थित एक बाल अस्पताल लगायत विभिन्न ठाउँमा रुसी आक्रमणबाट 24 जनाको मृत्यु। हाइपरसोनिक क्षेप्यास्त्र प्रयोग भएको युक्रेनको दावी।
र सर्बियन टेनिस स्टार नोभाक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा डेनमार्कका होल्गर रुने 6-3, 6-4 र 6-2 को सोझो सेटमा पराजित।
अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 24 घण्टाको अवधिमा नेपालको इतिहासकै सबैभन्दा बढी वर्षा रेकर्ड भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कञ्चनपुरको दधारा स्थित सुचालित वर्षा मापन केन्द्रमा 24 घण्टाको अवधिमा 624 मिलिमिटर वर्षा रेकर्ड भएको हो। यो नेपालमा वर्षा मापन थाले यताकै सबैभन्दा धेरै वर्षाको रेकर्ड हो। यस अघिसम्म नेपालको सबैभन्दा धेरै वर्षा 2074 साल भदौ 1 गते मकवानपुरको टेस्टुङ पालुङमा 516.2 मिलिमिटर वर्षा मापन भएको थियो। दोधारामा 2080 फागुन 12 गते मात्र सुचालित स्टेसन जडान गरिएको हो। यसैले अघिल्ला वर्ष त्यहाँ कति वर्षा हुन्थ्यो भन्ने रेकर्ड छैन। त्यसैले अहिलेकै वर्षालाई मौसमविदहरूले रेकर्ड ब्रेकिङ मानेका हुन्। वर्षाको प्रकृति हेर्दा र प्रारम्भिक विश्लेषण गर्दा त्यो क्लाउड ब्रस्ट आरी घोप्टे वर्षा जस्तो देखिए पनि वैज्ञानिक अध्ययन नगरी यकिनका साथ भन्न नसकिने मौसमविदहरूले बताएका छन्। मनसुन न्यून चापीय प्रणाली र स्थानीय स्तरमा बनेको अर्को छुट्टै प्रणालीको संयुक्त प्रभावले अत्याधिक वर्षा भएको अनुमान छ। स्थानीय प्रशासनका अनुसार अविरल वर्षाका कारण कञ्चनपुरमा 1100 बढी र कैलालीमा 150 बढी परिवार प्रभावित भएका हुन्। प्रहरीको तथ्याङ्क अनुसार मनसुन जन्य विपदले कञ्चनपुरका मात्रै 3 जनाको मृत्यु भएको छ भने 2 जना सम्पर्कविहीन भएका छन्। कैलालीमा 1 जना बेपत्ता छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार मृत्यु हुनेमा 1 जना 7 महिने शिशु पनि छन्। जल तथा मौसमविदहरूका अनुसार मनसुन अवधि नसकिएकाले वर्षा हुने दिनहरू पनि बाँकी छन्। त्यसैले यस्तै या यो भन्दा पनि ठूलो वर्षा हुने सम्भावना भने छँदैछ।
अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदका घटनामा परे मृत्यु हुनेको संख्या 74 पुगेको छ। प्रहरी प्रधान कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार जेठ 28 गते यता बाढी, पहिरो लगायतका विपदमा परे काठमाडौँ उपत्यकामा 1 जना, कोशी प्रदेशमा 18 जना, मध्य प्रदेशमा 3 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 22 जना, लुम्बिनी प्रदेशमा 18 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 4 जना गरी जम्मा 74 जनाको मृत्यु भएको छ। साथै काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 21 जना, मध्य प्रदेशमा 5 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 26 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 15 जना र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी जम्मा 88 जना घाइते भएका छन्। यसैगरी कोशी प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 12 जना गरी जम्मा 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परे कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 5 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी भइरहेको छ। बाढीको कारण जम्मा 161 घर डुबानमा परेका छन्। 94वटा घर, 53वटा गोठ, 41वटा पुल, 1वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 335वटा पशु चौपाईको मृत्यु भएको छ। यस अवधिमा विपदका घटनाबाट 2296 घर परिवार विस्थापित भएको प्रहरीले जनाएको छ।
बाढी पहिरो प्रभावित तथा जोखिममा परेकालाई तत्काल उद्धार र उचित राहतको व्यवस्था गर्न सरकारसँग सांसदहरूले माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा अधिकांश सांसदहरूले बाढी पहिरो प्रभावित तथा जोखिममा परेकालाई तत्काल उद्धार र उचित राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। उनीहरूले सरकारले विपद जोखिमको लागि उचित राहत र उद्धारको लागि राम्रो व्यवस्था नदेखिएको भन्दै प्रभावित क्षेत्रका जनतालाई तत्काल उद्धार गर्न माग गरेका हुन्।
गएको छ। कति व्यक्तिहरूको मृत्यु भयो, कतिजना घाइते भए, कति बेपत्ता भए, तिनीहरूको यकिन जानकारी अहिलेसम्म आएको छैन र यो बाढी पहिरोबाट देशभरि के कति क्षति भयो यसको जानकारी सदन समक्ष सरकारको तर्फबाट जानकारी दिनु पर्यो। अहिलेसम्म सरकारले आफ्नो दायित्व पुरा गरेको छैन र तत्काल राहत दिने कुरामा के व्यवस्था गरिएको छ यो सदनलाई जानकारी चाहियो।
देशभर आइरहेको वर्षाले गर्दा बाढी पहिरो र चट्याङबाट धेरै मानिसहरूको ज्यान गइरहेको छ। मृतकहरूप्रति श्रद्धाञ्जली तथा परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै निःशुल्क उपचार र क्षतिपूर्ति तथा राहतको व्यवस्थाका निम्ति सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु।
र बाढी र पहिरोको कारणले मुलुकका सम्पूर्ण सडकहरू अवरुद्ध भएका छन् र बाढी र पहिरोमा पर्ने नागरिकहरूको लागि, परिवारहरूको लागि सही ढङ्गको राहत र उद्धारको अहिले पनि व्यवस्था राम्रोसँग हुन नसकेको कुरा यहाँ जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पनि नक्कली भुटानी नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई नियन्त्रणमा लिएपछि राजनीतिक बेचैन सुरु भएको र परिणाममा नयाँ गठबन्धन बनेको दावी गर्नुभयो। उहाँले आगामी सरकारलाई पनि बेचैन झाहरूले चैन नदिने बताउनुभयो।
अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो, त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो, त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो। सुशासन र भ्रष्टाचारको विरुद्ध लागेको सरकारलाई विश्वासको मत फिर्ता लिएर आज जुन खेलको चलखेल भएको छ, म नेपाल सरकारलाई सामान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, बेचन झाहरूको त्यो केसलाई, त्यो फाइललाई अगाडि बढाइयोस् र स्मरण गराउन चाहन्छु, आगामी सरकारलाई पनि बेचैन झाहरूले तपाईँलाई पनि चैन दिनेवाला छैनन्।
सांसदहरूले काठमाडौँ उपत्यकामा समेत केही स्थानहरू डुबानमा परेको, राष्ट्रिय परिचय पत्र बनाउन विवाहित महिलाले सिन्दुर पुस्नुपर्ने व्यवस्था हिन्दू संस्कृतिमाथिको धावा भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले संविधानको धारा 113 को उपधारा 2 बमोजिम सोमबार लगानी सहजीकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेर प्रमाणीकरणको लागि पठाइएको लगानी सहजीकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा लाल मोहर लागेपछि अब यो कानून बन्नेछ। गत वैशाख 16 र 17 गते काठमाडौँमा भएको लगानी सम्मेलनको लागि केन्द्रित गरेर सरकारले विभिन्न ऐन संशोधन गर्ने गरी ल्याएको अध्यादेश प्रतिस्थापना गर्ने गरी यो विधेयक आएको हो। लगानी आकर्षित गर्न नीतिगत सुधार गर्ने उद्देश्यको साथ आएको प्रतिस्थापना विधेयकमा स्टार्टअप उद्योग दर्ता, उद्योगको म्याद थप तथा विदेशी प्रविधि हस्तान्तरण गर्ने लगायतका विषय समेटिएका छन्। विशेष आर्थिक क्षेत्रको उद्योगले सहुलियत पाउने लगायतका विषय पनि समेटिएका छन्। यो सँगै जग्गा प्राप्ति गर्ने विषयमा पनि ऐनहरू औद्योगिक ऐन 2076, भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, जग्गा प्राप्त ऐन 2034, विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र वन ऐन 2076 संशोधन भएका छन्।
प्रतिनिधि सभा बैठकमा सांसदहरूले नै मुलुकमा विद्यमान विकृतिहरूको भण्डाफोर गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले मुलुकमा विद्यमान विकृति र बेथितिहरूको भण्डाफोर गरेका हुन्। गीत कथाका माध्यमबाट पनि सांसदहरूले देशको राजनीतिक लगायतका परिस्थिति उजागर गर्दै सांसदहरू आरोप प्रत्यारोपमा उत्रिएका हुन्।
बढ्दो छ। लागु औषधहरू बेरोकटोक नेपालमा छिरिरहेको छ। सुन कुण्डलका कुण्टल नेपाल आइरहेका छन्। यो अवस्था स्थिति नेपालको छ। हुन्डी कारोबार के नियन्त्रण गर्नै नसक्ने हो? नेपालको कानुनले यसलाई अपराध, ठुलो अपराध ठानेका छन्, तर सरकारले यसलाई किन नियमन गर्दैन भन्ने प्रश्न गर्न चाहन्छु।
पुनर्संरचनाको सन्दर्भमा 5वटा प्रदेश र पालिका हटाउने जुन कुरा छ, संविधान संशोधन गर्ने अधिकार त्यसलाई हुन्छ जसले संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्छ। आज प्रदेश चाहिँ प्रहरीको समायोजन गर्न सकिराखेका छैनौँ, निजामती ऐन चाहिँ कार्यान्वयन हुन सकिराखेको छैन, त्यसलाई पारित गर्न सकिराखेका छैनौँ। हाम्रो चाहिँ के अरे शान्ति सम्झौताका एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ द्वन्द्वकालीन मुद्दालाई किनारा लगाउन चाहिँ टिआरसी विधेयक अझै पनि हामी कार्यान्वयन गर्न सकिराखेका छौँ। यी कुरामा चाहिँ उदासीनता देखाउने अनि हाम्रो चाहिँ राज्यको पुनर्संरचना गर्छु भन्ने के त्यसमा के विश्वास?
हामीले अनुभूति गरेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट, विशेष गरी कहिले नेपाली काङ्ग्रेसलाई, कहिले नेकपा एमालेलाई गैँडाले माया गरेर चाटेको जस्तो शैलीमा माया गरिरहनु भयो सम्माननीय सभामुख महोदय। त्यसले कहिले काङ्ग्रेसको स्वरूप बिगार्ने, कहिले एमालेको स्वरूप बिगार्ने गर्दा देखिँदाखेरि माया गरेको जस्तो स्वाङ भइरहने यो चलिरह्यो सम्माननीय सभामुख महोदय। त्यसबाट हामी सचेत छौँ। सचेत भएरै हामी एउटा स्थिर सरकार निर्माणको त्यो अभियानमा हामी अगाडि बढेका छौँ।
संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन त्यति अविश्वास? किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि 4 दिनमा अर्को पल्टुरान जन्मेला भनेर डराउनुहुन्छ? तपाईहरूकै प्रति सङ्ख्या छ, तपाईहरूकै बहुमत हुने सम्भावना छ भने 4 दिन कुर्नुहोस् न, एक अर्कालाई विश्वास गर्नुहोस् न, सहकर्म र सहयात्राको गाथा गाउनुहुन्छ भने विश्वास पनि गर्नुहोस्। किन 4 दिनको लागि डराउनुहुन्छ?
राजनीतिक पार्टी एउटा दर्शन र वर्गको आधारमा गठन र सञ्चालन हुन्छ। दर्शन र वर्ग आधार एउटै भएका राजनीतिक दलको निर्वाचन गठबन्धन र सत्ता समीकरण उपयुक्त पनि हुनेछ। निर्वाचन गठबन्धन र सत्ता समीकरण अन्तत पार्टी एकतासम्म अघि बढ्छ। के अहिले बनेको सत्ता समीकरण पार्टी एकतासम्म अघि बढ्ने हो र? नभए यो सत्ता समीकरण कागलाई बेल पाके जस्तै हुनेछ।
सरकार 3-3 महिनामा सरकार बदलिरहने, सरकारका को को मन्त्री हुने, को प्रधानमन्त्री हुने भन्ने खेलमा लाग्दा मुलुक आज बर्बादीको दिशामा गइसक्यो। त्यसो भएको हुनाले मुलुकप्रति चिन्ता छैन, राष्ट्रप्रति चिन्ता छैन, के हो राष्ट्रिय सहमति हुन्छ र कहीँनिर कहीँ आफू कहीँ फस्छ कि भनेपछि अर्को सरकार बनाइहाल्नु पर्ने।
जुन पहिलाको भन्दा झन् बढी मात्रामा यस्ता समस्याहरू देखा पर्ने हुँदा यतातिर गम्भीरतापूर्वक लाग्नका लागि अनुरोध गर्छु। सरकार परिवर्तन सँगै यो कुराहरूमा हामीले पनि ध्यान सबैले दिनुपर्छ र राज्य छ कि छैन भन्ने कुरा यो को सरकारमा आयो, को आउँदैछ, को जाँदैछ भन्ने खेलमा मात्र होइन, नागरिकका समस्यासँग राज्य जहिले पनि चेतनशील हुनुपर्छ।
सांसदहरूले चुरे दोहन र डोचरे विकासका कारण प्राकृतिक विपत्ति बढिरहेको तर्फ पनि आवाज उठाएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पक्षगामी सोचको साथ संविधान संशोधनमा गिद्धे नजर लगाए माओवादी केन्द्रले सशक्त प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद सापकोटाले धर्मनिरपेक्षता र समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली वर्तमान संविधानको सुन्दरता भएको भन्दै यसको विपरीतका सम्बोधन मान्य नहुने स्पष्ट पार्नु भएको छ। उहाँले पक्षगामी सोचाइको साथ संविधान संशोधनमा गिद्धे नजर लगाइए माओवादी केन्द्रले संसद र सडकबाट सशक्त प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ।
ध्यान नदिने, योभन्दा अगाडि चाहिँ डोरी लाएर बाँधेर अनि त कुदिनस् भने जस्तो कुरा थियो। अब त कहाँ पुग्यो भने डोरी लगाएको मान्छेले त हिँडिनस् कुदिनस् भनेर त्यसको खुट्टा काट्ने भन्ने जस्तो कुरा गर्न थाल्नुभयो कि। तल प्रदेश र स्थानीय सरकारलाई अधिकार नदिने अनि तिनले काम गरेनन्, पर्फर्मेन्स आएन भनेर तिनलाई चाहिँ भत्काइदिने भनेको कुरा त त्यस्तो नहुन गयो। यसरी हेर्दा हाम्रो भनाइ के हो भने यस्तो पक्षगामी सोचाइका साथ उहाँहरू संविधान संशोधनमा गिद्धे नजर लगाउन थाल्नु भएको हो भने त्यसको त संसदबाट पनि सडकबाट पनि हामीले प्रतिवाद नगरे नि सम्बन्धित अधिकार प्राप्त गरेका जाति, समुदाय, क्षेत्र, लिङ्ग, वर्गले प्रतिवाद गर्छै गर्छ नि।
कांग्रेस सांसद प्रदीप पौडेलले भने एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएर गरेका राम्रो कामको सूची बनाउन सक्ने स्थिति नरहेको टिप्पणी गर्नुभयो। अहिले अध्यक्ष ओलीलाई महत्त्वपूर्ण अवसर प्राप्त भएको भन्दै देश र जनताको लागि काम गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
नेपाली कङ्ग्रेसले सही भए पनि गलत भए पनि नेकपा एमालेको अध्यक्षलाई प्रधानमन्त्री बनाउने भनेर 76(2) अन्तर्गत बनाउने भनेर भनिसक्यौँ। यो कोलिसन कल्चरलाई व्यवस्थित गर्नुपर्ने, यो गठबन्धनीय संस्कृतिलाई विकसित गर्नुपर्ने आजको दिनमा काङ्ग्रेसले हस्ताक्षर गरेर संसदीय दलबाट निर्णय गरेर दिइसकेपछि त्यसमा फेरि तलमाथि गर्नु हुँदैन।
एमाले सांसद योगेश कुमार भट्टराईले कांग्रेस एमाले सत्ता सहकार्यलाई साथ दिँदा नै प्रधानमन्त्री प्रचण्डको हित हुने तर्क गर्नुभयो। शान्ति प्रक्रियालाई सही निष्कर्षमा पुर्याउन, संविधानलाई गतिशील बनाउन, मुलुकलाई सही दिशामा अघि बढाउन र स्वयं आफ्नै हितका लागि पनि दुई ठूला दलबीचको सहकार्यलाई साथ दिएर अघि बढ्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिनुभयो।
संशोधन गर्न सहज छैन, त्यो सहज छैन भनेर नै हामी कङ्ग्रेस र एमाले एक ठाउँ आएका हौँ। हामी दुईटा एक ठाउँ नआई त यो सहज छँदै छैन, यो सम्भावनै छैन। किनभने 2/3 बहुमत एमाले कुनै कोलेसन बनाए पनि त पुग्दैन, गाह्रो छ। कङ्ग्रेसले अलगै कोलेसन बनाए पनि त पुग्दैन, त्यो पनि सम्भावना देखिया छैन भने माओवादीको त त्यो झन् सम्भावनै छैन। त्यसैले नै संविधानमा पुनरावलोकन गर्नुपर्ने र आवश्यकता भए संशोधन पनि गर्नुपर्ने हामीलाई जुन आवश्यकता महसुस भयो त्यो आवश्यकताले नै नेपाली कङ्ग्रेस र हाम्रो बिचमा एउटा सहमति बनेको हो।
उहाँले प्रधानमन्त्री प्रचण्ड अहिले रिसाएकोले जिस्काउन नचाहेको टिप्पणी गर्नुभयो।
नेकपा एमालेका सांसदहरूले एकै स्वरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आकस्मिक समयमा बोल्ने अधिकांश एमालेका सांसदहरूले प्रधानमन्त्रीको अविलम्ब राजीनामा माग गरेका हुन्। सांसदहरूले प्रधानमन्त्रीले बहुमत गुमाइसकेकोले सरकारमा बसिरहन नैतिकताका आधारमा गुमाइसकेको प्रकोप पीडित जनताको उद्धार, राहत र पुनर्स्थापनामा प्रभावकारी ढंगले काम गर्न नसकेको भन्दै छिटोभन्दा छिटो बलियो सरकार आवश्यक भएको सांसदहरूको भनाइ छ।
भएका तथा जोखिममा रहेका पीडित र प्रभावितहरूका लागि आवश्यक संरक्षण, राहत र उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकार गम्भीर हुनुपर्छ। तर आज सरकार कहाँ छ, के छ भन्ने कुरामा हामी सबै प्रश्न र मौन भएर बस्ने स्थिति बनेको छ। सरकारलाई काम गर्न सक्ने बनाउनका लागि अब नयाँ सरकारलाई जिम्मेवारी दिनका लागि हामी तयार हुनुपर्छ।
सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान एवं गृहमन्त्रीज्यूलाई यो नैतिकताको आधारमा म उहाँहरूलाई राजीनामा दिन सुझाव पेश गर्छु। त्यसैगरी यो विपदको घडीमा आफ्नो जीवनको परवाह नगरेर नेपाली सेना, सशस्त्र प्रहरी, जनप्रहरी र राष्ट्र सेवक कर्मचारी र स्वयंसेवक स्थानीय तहका जनप्रतिनिधिहरूले जुन मानवीय कार्यमा खट्नु भएको छ, उहाँहरूप्रति म सम्मान व्यक्त गर्छु र सरकारलाई, माननीय गृहमन्त्रीज्यूलाई सदनमा आएर तत्काल यी सबै घटनाको जवाफ दिनको लागि माग गर्छु। होइन भने उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
वर्तमान प्रधानमन्त्रीले आफ्नो बहुमत गुमाइसकेका छन्, जसले देशलाई थप अस्थिरता र अन्यलतामा पुर्याएको छ। संकटको यो घडीमा एक बलियो र स्थिर सरकारको आवश्यकता छ, जसले प्रभावकारी ढंगले बाढी, पहिरो र अन्य प्रकोपहरूको सामना गर्न सक्छ। प्रधानमन्त्री नैतिकताको जिम्मेवारीले लिनुपर्छ र राजीनामा दिनुपर्छ। सम्माननीय सभामुख महोदय, मुलुकलाई यी चुनौतीहरूलाई पार लगाउन सक्षम नेतृत्वको जरुरी छ। यसरी मात्र हामीले नेपालीलाई प्राकृतिक प्रकोपहरूको मारबाट जोगाई दीर्घकालीन विकासको पथमा अघि बढाउन सक्नेछौँ।
सांसदहरूको निर्माण व्यवसायलाई रोकिएको भुक्तानी समयमै दिन पनि सरकारको ध्यानाकर्षण गराएका थिए।
मध्य प्रदेशका सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत पाएको 2 दिन नबित्दै मन्त्रालय बाँडफाँडमा कुरा नमिल्दा जनमत नेतृत्वको सरकार ढल्ने संकेत देखिएको छ। विश्वासको मत लिएपछि जनमत पार्टीका मुख्यमन्त्रीले सहमति कार्यान्वयन नगरेको असन्तुष्टि जनाउँदै काङ्ग्रेस र लोसपा सरकारमा सहभागी नभएपछि समस्या उत्पन्न भएको हो। जनमत पार्टीलाई सहमति अनुसार विश्वासको मत दिए पनि पार्टीले धोकाधडी गरी विश्वासको वातावरण कायम राख्न नसकेको आरोप काङ्ग्रेस र लोसपा सांसदहरूको छ। सहमति कार्यान्वयन नगरेको भन्दै काङ्ग्रेसले आफ्नो नेतृत्वमा छुट्टै सरकार बनाउने तयारी पनि अघि बढाइसकेको छ। तयारी स्वरूप आज बिहान जसपा नेपाल, एमाले र रोसोपाको संसदीय दलसँग छुट्टा छुट्टै रूपमा छलफल गर्ने भनिएको छ। छलफलमा जसपा एमाले र लोसपाले काङ्ग्रेस नेतृत्वलाई स्वीकार गर्दै अघि बढ्न सुझाव दिएको छ। मन्त्रालय बाँडफाँडमा जनमत केन्द्रीय नेतृत्वको प्रदेशमा हस्तक्षेपका कारण सहमतिको वातावरण बिग्रिन गएको काङ्ग्रेस संसदीय दलका नेता एवं प्रदेश अध्यक्ष कृष्ण यादवले बताउनु भएको छ।
हाम्रो मन्त्रालयहरू टुङ्ग्याउन कुरा थियो, मन्त्रालयहरू टुङ्गियो पनि। जब यो शपथ लिने बेला भयो, शपथ लिने बेलामा मुख्यमन्त्रीले मलाई माथिबाट आदेश छ यो अर्थ मन्त्रालय हामी आफै राख्ने, अरूलाई नदिने भनेर कुरा आएपछि त्यहाँबाट कुरा बिग्रिएको छ। हाम्रो केन्द्रीय गठबन्धन छ, एमाले मुख्य गठबन्धन एमाले काङ्ग्रेसको गठबन्धन छ। एमाले काङ्ग्रेसमा यो कुरा पुगिसकेको छ, त्यहाँ गठबन्धनमा छलफल छ, गठबन्धनको जो निर्णय आउँछ त्यो हामी पालना गर्ने हो। तर अर्को कुरा तपाईँ जुन भन्नुभयो नि काङ्ग्रेस छुट्टै गठबन्धन, त राजनीतिक दल राजनीति सब राजनीतिक दलको धर्म हुन्छ आफ्नो नेतृत्वमा सरकार बनाउन। काङ्ग्रेस त्यसमा पछाडि छैन। काङ्ग्रेसलाई जिम्मेवारी पायो भने काङ्ग्रेस सबभन्दा अगाडि रहने हो। स्थिति आयो भने छलफल बढाउँछौँ। अब केन्द्रले त्यहाँ बसेर छलफल गर्दैछ, तिनीहरू जिम्मा दियो भने हामी 5 मिनटमा समीकरण बनाइहाल्छौँ।
काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार गठनको प्रक्रिया थालेको हो भन्ने सञ्चारकर्मीको जिज्ञासामा उहाँले सबै दलले आफ्नो नेतृत्व स्वीकार गरिसकेको बताउनु भएको छ। सहमति अनुसार नभए नयाँ सरकारको पहल थाल्ने उहाँले स्पष्ट पार्नुभयो।
नेकपा एमाले बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। एमालेबाट प्रदेशमा मन्त्री बनेकाहरूले मुख्यमन्त्री शालिग्राम जमकटेललाई भेटेर सरकारलाई दिएको समर्थन फिर्ता लिँदै राजीनामा पत्र बुझाएका छन्। उनीहरूले राजीनामासँगै सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको जानकारी गराएका हुन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै पुगेर एमाले संसदीय दलका नेता एवं आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलिया, वन तथा वातावरण मन्त्री केशव प्रसाद पोखरेल, खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री एकलाल श्रेष्ठ, स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठ र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री प्रकाश श्रेष्ठले पदबाट राजीनामा दिनुभएको हो। उहाँहरूले सरकार अल्पमतमा परिसकेको बताउँदै मार्ग प्रशस्त गर्न समेत मुख्यमन्त्रीलाई सुझाएका छन्।
राजीनामापछि एमाले नयाँ गठबन्धन अनुसार कांग्रेससँगको गठबन्धनमा सरकार गठनको तयारी गर्ने जनाएको छ। अल्पमतमा परेका बागमती प्रदेशका मुख्यमन्त्री जमकट्टले प्रदेश सभाबाट विश्वासको मत लिने हुनुभएको छ। माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री जमकट्टेले राजीनामा नदिने र विश्वासको मत लिने निर्णय गरिएको हो। विश्वासको मत लिने दलका बैठकले निर्णय गरे पनि मिति भने तोकिएको छैन। नयाँ सत्ता समीकरण बनेसँगै बागमतीमा अब चौथो पटक एमाले र कांग्रेसको गठबन्धन सरकार बनाउने तयारी छ। मुख्यमन्त्रीमा कांग्रेसले दावी गरिरहेको छ। कांग्रेसबाट संसदीय दलका नेता बहादुर सिंह लामा मुख्यमन्त्रीका दावेदार हुनुहुन्छ।
संसदीय समितिमा अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरिएको छ। राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको हो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकको वस्तुगत र कानुनी प्रावधानसँग पनि सम्बन्धित रहेर छलफल गरेको समितिका सभापति माया प्रसाद शर्माले जानकारी दिनुभएको छ।
राष्ट्रिय सभामा सन्देशसहित आएको छ। यसलाई हामीले छलफल गर्न सजिलो होस् र जानकारी पनि होस् भन्नका निमित्त गऱ्यौँ र यो विधिका हिसाबले पनि ठिक छ जस्तो लाग्छ। हामीले आगामी दिनहरूमा पनि यसलाई निरन्तरता समय पाएसम्मका लागि निरन्तरता दिएर गयौँ भने बुझाइमा एकरूपता कायम हुने, हामीले आफूले बनाएका विधेयकहरू ऐन कानुनमा परिणत भएको स्वामित्व पनि ग्रहण गर्ने र छलफल उठाउँदाखेरि सादा ढङ्गले पनि उठ्ने भएको हुनाले यो एकदम वस्तुवादी नै छ भन्ने जस्तो लाग्छ।
बैठकमा समितिका सदस्यहरूले अभिलेख संरक्षण ऐनलाई समय अनुकूल बनाउन सरकारलाई सचेत गराएका छन्। समितिको अर्को बैठक आज बस्ने गरी बोलाइएको छ। बैठकमा पुस्तकालयको अनुगमनका सम्बन्धमा छलफल हुने समितिका सभापति शर्माले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। देशभर 13,98,000 मध्ये 5,39,000 हेक्टर क्षेत्रफलमा धान रोपाई सकिएको छ। यस वर्ष देशभर धान रोपाई 13,98,273 हेक्टर मध्ये 5,39,766 हेक्टर अर्थात् 38.6% रोपाई भएको कृषि विभागले जनाएको छ। पछिल्लो तथ्याङ्क अनुसार सुदूरपश्चिममा 1,74,576 हेक्टर मध्ये 54.2% अर्थात् 94,699 हेक्टरमा रोपाई भएको छ। सबैभन्दा कम नेपालको अन्न भण्डार मधेस प्रदेशमा जम्मा 25.2% धान रोपाई भएको विभागको तथ्याङ्कमा उल्लेख छ। मधेसमा 3,83,150 हेक्टरमा धान रोपाई गर्नुपर्नेमा अहिलेसम्म 97,851 हेक्टरमा मात्रै धान रोपाई भएको छ। कोशी प्रदेशमा 34.4% रोपाई सकिएको छ। 2,76,386 हेक्टरमा धान लगाउनु पर्नेमा 95,170 हेक्टरमा मात्रै रोपाई हुन सकेको छ। बागमती प्रदेशमा 1,14,561 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने अनुमान गरिएकोमा हालसम्म 46,044 हेक्टर 40.2% रोपाई भएको छ। गण्डकीमा 96,053 हेक्टरमा रोपाई गर्नुपर्नेमा अहिलेसम्म 47,733 हेक्टर करिब 50% रोपाई भएको छ। यस्तै लुम्बिनी प्रदेशमा 3,11,643 हेक्टर मध्ये 44.4% अर्थात् 1,38,364 हेक्टरमा रोपाई सम्भव भएको छ।
कर्णाली प्रदेशमा 41,904 हेक्टरमा धान योग्य जमिनमा अहिलेसम्म 19,904 हेक्टरमा 47.5% धान रोपाइँ भएको विभागको तथ्याङ्क छ। गत वर्ष असार 24 सम्ममा देशभर 42% रोपाइँ भएको तथ्याङ्क छ। गत वर्ष 14,96,837 हेक्टर क्षेत्रफलमा धान खेती हुने अनुमान गरिएकोमा यस अवधिमा 6,42,284 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको थियो।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले असीमित बचत संकलन गर्न दिँदा सहकारी क्षेत्रमा अहिलेको समस्या आएको तर्क गर्नुभएको छ। सोमबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा गभर्नर अधिकारीले असीमित बचत संकलन गर्न दिँदा सहकारी क्षेत्रमा अहिलेको समस्या आएको तर्क गर्नुभएको हो। गभर्नर अधिकारीले समस्या समाधानको लागि नियमनकारी निकाय बनाउन गभर्नरको सुझाव दिएको समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिनुभएको छ। सभापति थापाका अनुसार गभर्नर अधिकारीले भूगोलको सीमा नराखिएको, असीमित बचत संकलन गर्न दिएको, अन्यथा ढंगले बचत संकलन गरिएको, नियमनकारी निकायको प्रभावकारी उपस्थिति नभएको, नियमनकारी निकाय नभएको, सहकारीहरू सो नियममा बस्नुपर्ने हो भनेर नियमनलाई कम महत्त्व दिएको र सुपरिवेक्षण हुन नसकेको जस्ता कारणले गर्दा सहकारीमा विकराल अवस्था देखा परेको उल्लेख गर्नुभयो। सभापति थापाले बैठकमा बैंकर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी, कर्जा सूचना केन्द्रका अध्यक्ष गुणाकर भट्ट सहित पछिल्लो सहकारी सुझाव समितिका संयोजक डाक्टर जयकान्त राउतलाई बोलाएर सुझाव लिएको पनि जानकारी गराउनु भएको छ।
कार्य समितिका संयोजक डाक्टर जयकान्त राउतलाई समेत आमन्त्रित गरेका थियौँ र यो समग्र वित्तीय प्रणालीमा सहकारी क्षेत्रमा देखा परेको सङ्कटको प्रभाव सहितका विषयहरूमा हामीले उहाँहरूसँग सुझाव माग गरेका छौँ।
छलफलमा एउटै कर्जा सूचना केन्द्र हुनुपर्ने सुझाव आएको पनि सभापति थापाले जानकारी दिनुभएको छ।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले संक्रमणकालीन न्याय पीडित मैत्री हुनुपर्नेमा जोड दिनुभएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष मगरले संक्रमणकालीन न्याय पीडित मैत्री हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले संक्रमणकालीन न्याय टुङ्ग्याउँदा पीडित मैत्री हुनुपर्ने, बाल सैन्य यौन जन्य हिंसाहरूलाई सँगै टुङ्ग्याउनु पर्ने उल्लेख गर्नुभयो। पीडकले सजाय पाउने र पीडितले न्याय पाउने गरी संक्रमणकालीन न्याय टुङ्ग्याउन नसके देशका लागि दुर्भाग्यपूर्ण हुने सचेत गराउनुभयो। संक्रमणकालीन न्याय स्वार्थमा नभई मानवाधिकारका दृष्टिकोणले पनि न्यायोचित हुनुपर्ने भन्दै अध्यक्ष मगरले सरकार, पीडित पक्ष, द्वन्द्वरत पक्ष सबै गम्भीर भएर संक्रमणकालीन न्याय टुङ्गो लगाउन ढिलाइ गर्न नहुने बताउनुभयो।
जहाँसम्म मलाई लाग्छ अब के भनेदेखि यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनलाई चाहिँ सरकार पनि त्यसमा क्रियाशील हुनु पर्यो, पीडित पक्ष पनि हुनु पर्यो, जुन द्वन्द्वकालीनमा लागेका माओवादी पक्षहरू भयो, सरकार भयो, सबैको चाहिँ एउटा संयुक्त सहयोग नभएको चाहिँ टुङ्गोमा पुग्न सक्दैन।
यस अवसरमा आयोगले संक्रमणकालीन न्यायका सम्बन्धमा हालसम्म गरेका प्रयास र सार्वजनिक गरेका धारणाहरू समेटेको राष्ट्रिय मानवाधिकार आयोग र संक्रमणकालीन न्याय सम्बन्धी प्रतिवेदन सार्वजनिक समेत गरेको छ।
आज मध्यरातिदेखि सबै सरकारी खाता एक हप्ताको लागि बन्द हुने भएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 23 को व्यवस्था अनुसार महालेखा नियन्त्रण कार्यालय, प्रदेश लेखा नियन्त्रण कार्यालय र सबै जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालयले सञ्चालन गर्ने खाता बन्द गरिने भएको हो। आज रातिदेखि स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली, एकल खाता कोष प्रणाली र कम्प्युटरकृत सरकारी लेखा प्रणाली एक हप्ताको लागि बन्द हुने भएका छन्। कानुनमै उल्लेख भएको विषय भएकाले महालेखा नियन्त्रण कार्यालयले यस वर्ष भने प्रदेश लेखा नियन्त्रण कार्यालय र कोष तथा लेखा नियन्त्रण कार्यालयलाई खाता बन्द गर्न परिपत्र गरेको छैन।
तर भोलिदेखि बजेट भुक्तानी नहुने कार्यालयले जनाएको छ। संघ, प्रदेश तथा स्थानीय तहको बजेट भुक्तानी निकासाको लागि प्रयोग हुँदै आएका सबै खाता एक हप्ताको लागि बन्द भएकाले भोलिसम्ममा चालु आर्थिक वर्ष 2080-81 को बजेट भुक्तानी दायित्व फरफारक गरिसक्नुपर्नेछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको नियम 30 मा आर्थिक वर्ष समाप्त हुन एक साता अघि भुक्तानी निकासा बन्द गर्नुपर्ने व्यवस्था पनि छ। विनियोजन ऐनले फ्रेस नहुने भनी तोकेको शीर्षकको बाहेक अन्य रकम भुक्तानी गर्न भने पाइँदैन। यद्यपि अत्यावश्यक प्रयोजनमा भएको खर्चको लागि भने महालेखा नियन्त्रण कार्यालयको सहमतिमा भुक्तानी गर्न सकिने व्यवस्था छ।
चालु आर्थिक वर्षको 11 महिनामा सुनको आयात 40% घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा सुनको आयात 40% घटेर 2651 केजी सुन आयात भएको छ। यो 25 अर्ब 74 करोड 25 लाख 77 हजार रुपैयाँ बराबरको हो। गत वर्ष सोही अवधिमा 43 अर्ब 53 करोड 92 लाख 88 हजार रुपैयाँको सुन आयात भएको थियो। यो वर्ष सुनको मूल्य लगातार बढेपछि बजारमा खपत कम हुँदा आयातमा समेत कमी आएको हो। गत आर्थिक वर्षभर कुल 43 अर्ब 89 करोड 98 लाख 91 हजार रुपैयाँको सुन आयात भएको थियो। यसैबीच चाँदीको आयात भने 34% बढेको छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 3 अर्ब 15 करोड 13 लाख 17 हजार रुपैयाँ बराबरको चाँदी आयात भएको छ। गत वर्षको सोही अवधिमा 2 अर्ब 33 करोड 97 लाख 63 हजार रुपैयाँ बराबरको चाँदी आयात भएको विभागको तथ्याङ्क छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकको ब्याजदर घटे पनि कर्जाको माग बढ्न नसकेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा गभर्नर अधिकारीले पछिल्लो समय बैंकको ब्याजदर घट्दा पनि कर्जाको माग न्यून भएको र कर्जा असुलीमा समस्या रहेको उल्लेख गर्नुभयो। गभर्नर अधिकारीले अर्थतन्त्रमा शिथिलता रहेको भन्दै रिकभरीको लागि सबैको समन्वय धारणा आवश्यक रहेको पनि बताउनु भएको छ। दक्षिण एसियामा नेपालको पोलिसी रेट कम रहेको भन्दै उहाँले अर्थतन्त्रमा संरचनागत समस्या चिर्न अर्थ समितिले पनि भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ।
र अघि तथ्याङ्क पनि आयो, रिलेटिभ कम्पेरिजन साउथ एसियाका मुलुकहरूको, इभन अरू मुलुकहरूको पनि हाम्रो पोलिसी रेट सबभन्दा कम छ अहिले साउथ एसियामा हेर्दा पनि। पोलिसी रेट कम भन्नुको अर्थ चाहिँ एकोमोडेटिभ हो, सबैभन्दा एकोमोडेटिभ हो, लुज हो। हामीले पाकिस्तानको देख्यौँ 20% छ, जबकि हाम्रो 5.5 छ। 20% सेन्ट्रल ब्याङ्कको पोलिसी रेट हुँदा ऋण कतिमा दिँदा हुन्, होइन, कति पर्सेन्ट पुग्दो हो।
बैठकमा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासनीले आगामी आर्थिक वर्ष 2081-82 को बजेट मार्फत 6% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको बताउनु भएको छ। बजेटमा उल्लेखित नीति तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुग्ने गरी मौद्रिक नीति आउनुपर्ने उहाँको भनाइ छ।
बजेटमा प्रस्ताव गरिएका नीति कार्यक्रमको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेका छौँ र आगामी आर्थिक वर्ष मुद्रास्फीति दर 5.5% कायम रहने पनि आकलन छ। र सँगसँगै के पनि भनिएको छ भन्दाखेरि बजेटमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी, यो नीति कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी नेपाल राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति तर्जुमा हुनेछ भनेर हामीले क्लियरली नेपाल राष्ट्र ब्याङ्कको जुन यो सरकारको समग्र आर्थिक नीति र खास गरेर फिस्कल पोलिसी कार्यान्वयनलाई सपोर्ट हुने गरेर नै मौद्रिक नीति आउँछ।
सचिव मरासिनीले आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरिने भन्दै नयाँ चरणको आर्थिक सुधारको लागि सहयोग पुग्ने गरेर मौद्रिक आउनुपर्ने बताउनु भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनको राजधानी कीभस्थित एक बाल अस्पताल लगायत विभिन्न ठाउँमा रुसी क्षेप्यास्त्र आक्रमणबाट 24 जनाको मृत्यु भएको छ। सञ्चार माध्यमहरूका अनुसार केही महिना यता कीभमा रुसी सेनाबाट भएको यो सबैभन्दा ठूलो आक्रमण हो। दिनदहाडै गरिएको आक्रमणमा रुसको सबैभन्दा अत्याधुनिक हतियारमध्ये एक किन्जाल हाइपरसोनिक क्षेप्यास्त्र पनि प्रयोग भएको युक्रेनी वायु सेनाले दावी गरेको छ। त्यसैगरी मध्य युक्रेनी सहर क्राइफिरिहमा भएको आक्रमणमा 10 जनाको मृत्यु हुनुका साथै 31 जना घाइते भएको नगर प्रशासनले जनाएको छ। किन्जाल तीव्र गतिमा अर्थात् ध्वनिको 10 गुणा बढी गतिमा उड्ने भएकाले यसलाई रोक्न गाह्रो हुन्छ। विस्फोटका कारण सहरका भवनहरू हल्लिएको बताइएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले विभिन्न प्रकारका 40 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेर अपार्टमेन्ट भवन र सार्वजनिक संरचनामा प्रहार गरेको बताउनु भएको छ। कीव सहर प्रशासनले केही क्षेत्रमा क्षेप्यास्त्रबाट खसेको भग्नावशेष खसेको र आगो लाग्न थालेको जनाइएको छ। कीभका धेरै इलाकाहरूबाट धुवाको बाक्लो मुस्लो उठेको थियो। युक्रेनको राष्ट्रपति कार्यालयले सहरका सडकमा धेरै मानिस फेला भइरहेका बेला आक्रमण भएको जनाएको छ। युक्रेनको मध्य निप्रोपेत्रोभस्क क्षेत्रमा पनि विस्फोटको खबर छ। युक्रेनको सुरक्षा र द्वन्द्व समाधानका लागि वासिङटनमा हुने नेटोको 3 दिने शिखर सम्मेलनको पूर्व सन्ध्यामा यो आक्रमण भएको हो।
विश्वकै सबैभन्दा ठूलो प्रविधि कम्पनी सामसङका कर्मचारीले सोमबारदेखि 3 दिने हडताल सुरु गरेका छन्। राष्ट्रिय सामसङ इलेक्ट्रोनिक्स युनियन NSU का झण्डै 28,000 जना कर्मचारी र श्रमिक सदस्यले हडताल सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनीहरूले बोनस प्रणाली सुधार गर्न र कामदारको वार्षिक बिदामा केही दिन थप गर्न पनि माग गरेका छन्। कम्पनीले यही वर्षको जुनको हडताल अघि कामदारको तलब 5.1% वृद्धि गर्ने प्रस्ताव कामदारहरूले अस्वीकार गरेको कर्मचारी युनियनका वरिष्ठ नेता ली हुन कुकले माग सुनवाई नभए अर्को चरणको सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। संघले सियोलमा रहेको सामसङको मुख्यालय नजिकै ठूलो र्याली निकालेको छ। विश्लेषकहरूले यो हडताल चिप उत्पादनमा ठूलो प्रभाव पार्ने सम्भावना नरहेको बताएका छन्, किनकि विश्वको सबैभन्दा ठूलो चिप उत्पादक सामसङ स्वचालित उत्पादन प्रणालीमा गइसकेको छ, तर चिप उत्पादन बाहेकका अरू काममा भने असर पर्ने खबरमा जनाइएको छ। सामसङले गएको शुक्रबार मात्रै यो वर्षको दोस्रो त्रैमासिकमा मुनाफामा 15 गुणाले वृद्धि भएको अनुमान गरेको छ। कर्मचारीको आन्दोलन बढ्दै गएकोमा नाफामा कमी आउन सक्ने देखिएको छ।
अब पालो खेल समाचारको। Serbian tennis star Novak जोकोभिच Wimbledon टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। इङ्ल्यान्डको लन्डन स्थित विम्बल्डन एरिनामा भएको अन्तिम सोह्रको खेलमा डेनमार्कका होल्गर रुनेलाई पराजित गर्दै जोकोभिचले ग्रान्ड स्लाममा 60औं र विम्बल्डनमा 15औं क्वार्टर फाइनल यात्रा तय गरेका हुन्। उनले रुनोलाई 6-3, 6-4 र 6-2ले पराजित गरेका हुन्। पूर्व विश्व नम्बर 1 खेलाडी जोकोभिच 8औं विम्बल्डन तथा समग्रमा 25औं ग्रान्ड स्लाम उपाधि जित्ने अभियानमा छन्। अब उनले एलेक्स ड्रे मिनरको सामना गर्नेछन्। मिनरले आर्थर फिल्सलाई 6-2, 6-4, 4-6 र 6-3ले हराएर क्वार्टर फाइनलमा पुगेका हुन्। अमेरिकाका ट्रेल फ्रिट्जले भने चौथो वरीयताका एलेक्जेन्डर जेभरेभमाथि 4-6, 6-7, 6-4, 7-6 र 6-3ले जित हात पारेर क्वार्टर फाइनलमा पुगेका छन्।
पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले आईसीसी च्याम्पियन्स ट्रफी 2025 को तयारी सुरु गरेको छ। प्रतियोगिताको तयारीको लागि पीसीबीले स्टेडियम मर्मतको लागि 17 अर्ब रुपियाँ छुट्याएको पाकिस्तान सञ्चार माध्यमहरूले जनाएका छन्। पीसीबी बोर्ड अफ गभर्नर्सको बैठकले कराची, लाहोर र रावलपिण्डीमा रहेको स्टेडियममा मर्मतको लागि रकम छुट्याइएको खबरमा जनाइएको छ। यस्तै बैठकले महिला क्रिकेटको लागि 24 करोड रुपियाँ पनि छुट्याइएको छ। यो रकम यसअघि छुट्याइएको 7 करोड भन्दा 3 गुणा धेरै पनि हो। पीसीबीका अध्यक्ष मोहन सिंह नक्वीले च्याम्पियन्स ट्रफीका सबै खेल पाकिस्तानमै हुने र आउँदो महिनाको अन्त्यमा कोलम्बोमा हुने आईसीसीको वार्षिक बोर्ड बैठकमा यसबारे छलफल हुने जानकारी दिएका छन्। पाकिस्तान क्रिकेट बोर्डले आईसीसी च्याम्पियन्स ट्रफी आउँदो फेब्रुअरी 19 देखि मार्च 9 तारिकसम्म आयोजना गर्नको लागि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीलाई प्रस्ताव गरेको छ। यद्यपि यो प्रतियोगितामा भारतको सहभागिता निश्चित भइसकेको छैन। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिमको कञ्चनपुरमा 24 घण्टाभित्र नेपालको इतिहासकै बढी वर्षा रेकर्ड। एकै दिनमा 624 मिलिलिटर पानी पर्यो। देशभर विपदबाट 74 जनाले गुमाए ज्यान।
राष्ट्रपति रामचन्द्र पौडेलबाट लगानी सहजीकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण, लगानीको वातावरण सहज हुने सरकारको विश्वास।
पश्चगामी सोचका साथ संविधान संशोधनमा गिद्धे नजर लगाए सशक्त प्रतिवाद गर्ने माओवादीको चेतावनी। धर्मनिरपेक्षता र समानुपातिक प्रणाली नचलाउन आग्रह।
देशभर 13,98,000 मध्ये 5,39,000 हेक्टर क्षेत्रफलमा धान रोपाई सकियो। सबैभन्दा कम नेपालको अन्न भण्डार मध्य प्रदेशमा जम्मा 25.5%।
ब्याजदर घटे पनि कर्जाको माग नबढेको तथा कर्जा असुली नभएको राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीको विश्लेषण। अर्थतन्त्रमा संरचनागत समस्या चिर्नु पर्नेमा जोड।
युक्रेनको राजधानी किएभ स्थित एक बाल अस्पताल लगायतका विभिन्न ठाउँमा रुसी आक्रमणबाट 24 जनाको मृत्यु। हाइपरसोनिक क्षेप्यास्त्र प्रयोग भएको युक्रेनको दावी।
र सर्बियन टेनिस स्टार नोभाक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा डेनमार्कका होल्गर रुने 6-3, 6-4 र 6-2 को सोझो सेटमा पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।